तब उहाँकोमा आएर पत्रुसले भने, हे प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा पाप गर्यो भने त्यसलाई क्षमा गर्ने? के सातपल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, सातपल्ट होइन, तर 70 गुणा सातपल्ट। अनि के प्रभु, म सातपल्ट क्षमा गरौँ भनेर चाहिँ पत्रुस निकै बाठो भएर निकै क्षमा, म त यति जिब्रिन क्षमा गर्नु सक्छु भनेर परमेश्वरले सम्झोस् भनेर पत्रुसले चाहिँ अलिक स्याबासी पाउँछु कि भनेर भनेको थियो रहेछ। तर प्रभुले के भन्नुभयो? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, सातपल्ट होइन, तर 70 गुणा सातपल्ट। यसकारण स्वर्गको राज्य एउटा राजा जस्तो हो। राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्नो नोकरलाई हिसाब लिन इच्छा गरे। तब तिनले हिसाब लिने लागि 10,000 सुनका सिक्का कहाँ ऋणी लिने एकजना तिनी कहाँ ल्याए। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकलाई त्यसले र त्यसका पत्नी र छोराछोरी र सबै थोक बेचिकन ऋण चुकाउने हुकुम राजाले दिए, होइन? तब त्यस नोकरले घुँडा टेकेर तिनले पाउ परेर भन्न लागे, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउने छु। तब त्यस नोकरलाई मालिकले टिठाएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यो नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेटायो र त्यसको 100 चाँदीको सिक्काको ऋणी थियो। उसले घोक्रोमा पक्रेर त्यसलाई भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसले सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, ममाथि धैर्य गर, म तपाईँको सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेलसम्म उसलाई झ्यालखानमा हालिदियो। त्यसको सङ्गी नोकरहरूले यो सब देखेर तिनलाई अति दुखी भएर तिनीहरूले गएर यो सबै घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, हे दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तेरो ऋण माफी गरिदिएँ। तँमाथि दया गरेँ, तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थियो। तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई भने, ऋण नतिरुन्जेल दण्ड तिमीलाई नतिरुन्जेल दण्ड दिनका हातमा सुम्पिदिन्छु। यसकारण तिमीले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गर्यौ भने स्वर्गमा हुनुहुने पिता, मेरा पिता पनि तिमीहरूसँग हुनेछ। आमेन। यहाँ वचनमा के लेख्दैछ? पढेँ मैले, अब तपाईँलाई भन्नै पर्दैन, पढ्दैखेरि थाहा भइहाल्यो। मालिक अब उसले घर बेच्यो, नानीहरू छोराछोरी बेच्यो, सबै बेचेर आफैलाई पनि बेचेको भए पनि राजाको ऋण तिर्नु सक्ने थिएन। त्यति ठुलो ऋण चाहिँ राजाले चुकाइदिएको थियो। ठिक छ, तिमी सक्दैनौ, म तिमीलाई क्षमा दिएँ। बाहिर मात्रै निस्केको थियो, सङ्गी नोकर भन्ने उसँगै साथी, उसँगै काम गर्ने अर्को मान्छेले उसको पैसा चली त्यो लगिदिएछ अरे। अनि कति लगेछ भन्दाखेरि यहाँनिर यहाँ भन्दैछ, यो दुईजनाको कति कति ऋण थियो रहेछ। राजाको ऋण चाहिँ कति रहेछ भन्दाखेरि 10,000 तोडा भन्दैछ। 10,000 तोडा, लगभग 4.5 करोड रुपियाँको रकम चाहिँ राजाको पहिलो मान्छेले चोराएको थियो। कति? 4.5 करोड रुपियाँ, बहुत बेसी रकम थियो। अब त्यो समय चाहिँ के भयो भने, यसरी बताउँदैछ कि पहिलाको समयमा चाहिँ अब यस्तो फोस्टा नोटहरू हुँदैन थियो। यस्तो चाँदीको यस्तो सिक्का जस्तो, चाँदीको सानो सानो ढेकाहरू जस्तो, त्यस्तो भने उनीहरूले चलाउने गर्थ्यो। र अब त्यो 4.5 करोडको चाहिँ कति भएछ भन्दाखेरि 4.5 करोड रुपियाँ बोक्नुको लागि चाहिँ 8,600 मान्छेहरू चाहिने पर्ने रहेछ। कति? 8,600, 4.5 करोड रुपियाँ त्यो समयको। र अनि त्यो चाहिँ लगभग 30 किलो वजनको हुन्थ्यो। अनि अब त्यहाँनिर 1 मिटर 1 मिटर गरेर यता 1 मिटर 30 किलो, अर्कोले 30 किलो, अर्कोले अलिक 1-1 मिटर तफातमा बोकेर लाँदाखेरि चाहिँ 5 मिल भनौँ 8 किलोमिटरसम्म यतिको लामो यसरी हुनुपर्ने। त्यत्रो किन पैसा, त्यत्रो 4.5 करोडको त्यो वजन चाहिँ कति हुँदो रहेछ होइन। अन्त त्यो चाहिँ अलिअलि 30 किलो 30 किलो उसले 30 किलो 30 किलो बोक्दा 5 माइल जस्तो परात लाइन मान्छे हुनुहुन्थ्यो। त्यत्रो डरलाग्दो राजाको ऋण त्यो मान्छेले खाएको रहेछ। म तपाईँको पछि चुकाइदिन्छु भनेर भन्दाखेरि राजाले सम्झ्यो यत्रोमा यत्रो ऋण त कहाँ चुकाउनु सक्छ र भनेर क्षमा दियो। तर जसै त्यो नोकर बाहिर त्यत्रो रकम क्षमा पाएर बाहिर निस्किने बित्तिकै त्यो अर्को साथीले कति रहेछ, 50 रुपियाँ मात्रै रहेछ। जो 50 रुपियाँ त गोजीमा हाल्यो भने कहाँ गयो गयो 50 रुपियाँ कहाँ? त्यत्रो ऋण राजाले क्षमा गरेको कहाँ यहाँ 50 रुपियाँ क्षमा गर्नु सकेन। घाँटीमा अठ्याएर उसलाई तैँले तिर्नु सकिन, तँलाई म झेलखानमा हाल्छु भने। त्यो सुने बित्तिकै अरू मान्छेले गएर राजालाई भनिदियो, तपाईँले अहिले यो मान्छेलाई यत्रो क्षमा गरेको होइन, त्यो बाहिर निस्किने बित्तिकै उसले त्यति 50 रुपियाँको लागि उसलाई फेरि जेलखानमा हाल्छ। त्यो चाहिँ प्रभुले उखानसँग भन्नुभएको, कति 7 गुणा 70 पल्ट भनेर म 7 पल्ट क्षमा गर्छु, 7 गुणा 70 पल्ट क्षमा गर भनेपछि तपाईँ र मैले सम्झिनु पर्यो प्रिय, प्रभु यीशु ख्रिस्टले चाहिँ हाम्रो ऋण, त्यो रगतको मूल्य, त्यो चोटको मूल्य, त्यो त्याग र बलिदानको मूल्य हामीले कुनै किमतले पनि हामीले अन्दाजा गर्न सक्दैनौँ। प्रभुले यशैयालाई सोधे, यशैया भन त, कसैले सागरलाई एक अजुलोमा पानीमा उठाउन सक्छ? यशैयाले भन्छ, कहाँ यत्रो पृथ्वीको समुद्रलाई एक अजुलोले उठाउन सक्छ? सक्दैन। त यो पृथ्वीको डल्लै माटोलाई मानवले भर्नु सक्छ? हे प्रभु, पृथ्वीको माटोलाई मानवले भर्नु सक्दैन। त्यो पहाडहरू जति छ पृथ्वीको पहाडहरू, त्यसलाई तराजुमा तौलिनु सक्छ? प्रभु, त्यो त एकदमै असम्भव हो, तौलिनु सक्दैन प्रभु। फेरि प्रभुले भन्नुहुन्छ, आकाशलाई कसले नाप्यो? भित्ताले नाप्नु सक्छ भन्दा नाप्नु सक्छ। त्यस्तै मेरो प्रेम र क्षमालाई कसैले नाप्नु सक्छ? आमेन, हालेलुया।
आमेन।
यति बिना परमेश्वरको क्षमा र प्रेम नानी हो आज हामीलाई दिनुभएको छ। हाम्रो जिन्दगीमा घटी कमी के के हुन्छ, परिवारमा हुन्छ, साथीभाइमा हुन्छ, श्रीमान श्रीमतीमा हुन्छ, गाउँ छिमेकीमा हुन्छ, पास्टर एल्डरमा हुन्छ, कतिवटा कुरा हुन्छै हुन्छ। संसारमा छौँ हामी। तर यसको साथसाथमा के भयो त? परमेश्वरले भन्नुभयो क्षमा भनेको ठुलो हो। अन्त यहाँनिर 50 रुपियाँ चलाइदिएकोलाई क्षमा, आफैले चाहिँ त्यत्रो क्षमा मागेर, त्यत्रो क्षमा पाएर, करोडौँ रुपियाँको क्षमा पाएर 4 करोड 800 रुपियाँ क्षमा दिनु सकेन। उसलाई तुरुन्तै फेरि जेलखानमा हालिदियो। परिवारबाट वञ्चित, सब कुरोबाट वञ्चित। तिमीले ऋण नतिरुन्जेलसम्म तिमी जेलखानमै बस्छ। कसरी ऋण तिर्नु सक्छ? आफै त जेलखानमा पस्यो। कमाइ गरेर बाहिर छ भने पो कमाएर दिनु कसरी सक्छ? फलस्वरूप नानीहरू भोकै, परिवार भोकै, के चाहिँ भयो? ऊ जेलखानमै छोड्नु परेन। यसकारण सम्झ, इसाई जीवनमा क्षमा जस्तो ठुलो कुरो केही पनि छैन नानी। सारा व्यवस्था पालन गरेको हो क्षमा भन्ने कुराहरू। यसकारण युसुफको पाठ हेर्दा कस्तो माया लाग्छ है। युसुफको परमेश्वरले भन्नुभएको थियो, अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो, दुध र मह बग्ने देशमा म तिम्रो सन्तानलाई वंशलाई लान्छु।
अनि युसुफलाई पनि थाहा थियो पिता पुर्खासँग बाँधेको त करार छ, दुध र मह बग्ने देशमा लान्छ। अब जो दाजुभाइले कस्तो बिचरालाई बाबुदेखि पनि अलग गरेर खाडलमा हालिदिएको थियो, रुँदा रुँदा बाबुले छोराको विरहमा आँखा पनि अन्धा भएको, त्यो दाजुभाइहरूले कस्तो चाहिँ गरेको थियो, खाडलमा हालेको बेचिदिएको थियो। कस्तो पोतीफरको घरमा बिचरा बेविचारको पापमा उनलाई जेलखानमा हाल्यो, जेलखानसम्म बस्यो युसुफ। तर जब ऊ शासक बन्यो पछिबाट के भयो थाहा पायो उसले, ठिक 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 त्यस्तो चेयरमा जेठालाई माइलालाई टक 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 आफ्नो स्थानमा बसाउँदा त यो त मेरो भाइ पो होला है, यो त ठिक पनि युसुफ होला, कसरी चाहिँ जाने जेठाको चौकी त्यहाँ हो, माइलाको चौकी यहाँ हो यहाँ, ला अब चाहिँ हाम्रो भाइले हामी यसलाई बेचेको थियौँ, हामी अब चाहिँ हामी बाँच्दैनौँ भन्दा रुँदै थियो। अनि युसुफलाई क्षमा माग्दा युसुफले अँगालो मारेर भन्यो, त्यसो नभन, त्यसो नभन, यो चाहिँ परमेश्वरको अभिप्राय थियो कि आज मलाई यहाँ आएको कारणले संसारको सबै मान्छेहरू अनिकालदेखि बाँचोस् भनेर परमेश्वरको अभिप्रायमा मलाई यहाँ ल्याएको हो। दाजुभाइ हो, उसले परमेश्वरको अभिप्रायलाई सम्झ्यो। यसकारण हामी विश्वासीहरू जे पनि हुन्छ परमेश्वरको अभिप्राय चाहिँ के हो भनेर पहिला केलाउनु पर्छ। आमेन। पहिला कुरा चाहिँ परमेश्वरको, हामी त के भन्छौँ सबै कुरो अगाडि राखेर आफैलाई हेरिपठाउँछौँ, तर होइन, परमेश्वरको अभिप्राय के हो। आमेन। अन्त के भयो पछि, हे मेरो दाजुभाइहरू, तिमीहरूसँग त परमेश्वरले प्रतिज्ञा गर्नुभएको दुध र मह बग्ने देशमा त लान्छ, तर मेरो अस्थिरलाई पनि लगिदेऊ, दुध र मह बग्ने देशमा मेरो अस्थिरलाई लगिदेऊ, किनभने अब्राहमलाई प्रतिज्ञा गरेको तिमीहरूलाई पुर्याउनु नै हुन्छ। त्यसको बाद 430 वर्षसम्म त्यो अस्थिलाई चाहिँ कसरी राख्यो होला? युसुफको अस्थिलाई मलम लगाउँदै त्यो नकुहोस् भनेर राखेर त्यसको बाद त्यो दाजुभाइले कस्तो माया गरेर एउटै हड्डी पनि नभाँचोस् भनेर त्यो डेड बडीलाई, मम्मीहरूलाई त त्यो उहिलेको लासहरूलाई त त्यो लगाउँदा नगनाउने नकुने द्रव्यहरू लगाएर राख्थ्यो नि त। अनि त्यो समुद्र पार गर्दाखेरि 40 वर्षसम्म उसको अस्थिलाई बोकेर लग्यो। किन? उसले इच्छा गरेको थियो मलाई दुध र मह बग्ने देशमा प्रतिज्ञा छ परमेश्वरको, तिमीहरूलाई दिन्छ भनेर मेरो अस्थिलाई लगिदियो भनेर। दाजुभाइले युसुफ यति साह्रो, युसुफ किन त्यो रुयो भन्दा युसुफ चाहिँ अलिकति चुगलखोर मान्छे थियो। जहाँ खानेकुरो बाउको खानेकुरो खोज्नु पोकामा जाऊ दाजुभाइले के गर्दैछ, जाऊ के छ कसो छ कहाँ कहाँ छ भनेर जाँदा उसले गएर कहाँ चराउँदैछ के गर्दैछ आएर बाउलाई अलिअलि पोल्सार्ने खालको मान्छे। दाजुभाइलाई याद थियो यो चाहिँ माको चिप्ले छ भनेर थाहा थियो, अन्त त यसलाई बेसी प्यारो गर्छ भनेर थाहा थियो। त्यहाँनिर रिस गरेर युसुफलाई त्यसो गरेको। चित्तमा रुएन नि युसुफ, उसले सम्झ्यो त्यति बेला म अलिक अलिक यताको कुरा उता गरेर आज मेरो यस्तो यस्तो भयो, यहाँनिर त्यस्तो त्यस्तो भयो, भाइ बाउ रुनु पर्यो, म कहाँ गएँ कहाँ के भयो भनेर सम्झ्यो। त्यति बेला दाजुभाइलाई अँगालेर धुरु धुरु रुँदा उसले यताको कुरा उता उताको कुरा यता गरेर लगेको कुरा सम्झेर पश्चाताप गरेको थियो, भयङ्कर पश्चाताप गर्यो। त्यो पश्चातापलाई उसले तयारी गरेर प्रेममा परिवर्तन गर्नुको लागि के के गर्यो गरेर चामलको बस्तामा के के लुकाएर पक्राएर ल्याएर फेरि घरिघरि दाजुभाइलाई हेरेर घरिघरि देखेर माया पलाओस् भनेर गर्यो। हामीलाई अलिकति रिस उठ्यो भने बोल्नै छोडिदिन्छौँ, जानै छोडिदिन्छौँ, झन् बेसी जानुपर्छ त्यस्तो घरमा, जहाँ रिसाए जहाँ ठुस्को झन् घरिघरि देखा पर्नुपर्छ, हामी जानुपर्छ। 10 वर्षसम्म म पूर्ण आँटी आएन भने तपाईँले बिर्सिन्छौ, जोएल पास्टर आएन भने बिर्सिन्छ। घरिघरि देखा पऱ्यो भने के हुन्छ, माया पछि पर्दैन हौ कान्छा। हामी हो। त्यसपछि युसुफले घरिघरि बोलाउँदै थियो हेर्नुको लागि, मेरो दाजु घरि त्यो प्याला चामलको बोरामा हालेर घरि के गरेर घरिघरि हेर्नुको लागि लास्टमा आमामा 70 जनाले लिएर अनिकाल हुँदाखेरि आफ्नो परिवारलाई बचायो। यसकारण यो झन्डै तितो कुराभित्रबाट परमेश्वरको महान योजना थियो केही कुरो जम्मा गरिराख्नुलाई। यस्तो तितो कुरामा मौरी जान्छ, मह बटुल्छ, तितो पनि तितो जति निकालेर छोडिराखिदिन्छ, मिठो कुरा लिएर म बनाउँछ। र तितो कुराबाट हामीले मिठो कुरा ल्याउनु पर्छ। अनि त्यस कारणले गर्दा हामी पनि सम्झौँ। यो चाहिँ तपाईँहरू एकदम आज पूर्ण आन्टीले के भन्यो भने यो कुराले गर्दा ठुलो ठुलो मन दुख्ने कुराहरू, पहाडै लड्ने कुराहरूलाई पनि हामीले विजय हुन सक्छौँ। प्रभु त्यो मान्छेले त्यत्रो पैसा 4.5 करोड रुपियाँ त्यो राजाले क्षमा गर्यो भने तपाईँले मेरो यत्रो ठुलो पाप र अधर्मको लागि हामीले दान वरदान पाएर एकदम भयङ्कर गर्छौँ कि, तर त्यो दान र वरदानको लागि चाहिँ कलस्सीको पुस्तकमा के भनेको छ? प्रभुले दान र वरदान पाउनुको लागि चाहिँ कलस्सीको पुस्तकमा 2 अध्यायमा 15 के लेखेको छ? उहाँले अन्धकारको शक्तिलाई उतारेर खुल्लम खुल्ला त्यसलाई लज्जामा पुर्याउनु भयो। अनि उहाँले माथि गएर भजन सङ्ग्रह 68:18 होला, उहाँ विजय भएर परमेश्वरको घरमा जानुभयो। अनि उहाँले भन्नुभयो, हे प्रभु, आज मैले यस्तो शैतानको थाप्लो किल्चाएँ अनि मेरो यो छोराछोरीलाई मैले एकदमै योबाट शैतानको पन्जाबाट छुटकारा दिएँ। अब प्रभु म विजयी भएको छु, शैतानको हातबाट यो नानीहरू छुटकारा भएको छ। अब तपाईँले स्वर्गबाट जति पनि लुटको माल, यहाँ भनेको छ लुटको माल बाँडिदियो। देबोराले पनि गएर अरू दिदीबहिनी देबोरालाई सघाएन, तर देबोराले लडाइँ गरेर जे पनि लुटको माल लिएर घरमा बस्ने स्त्रीहरूलाई बाँडिदिएको थियो। भजन सङ्ग्रह 68:11। अनि तल 18 चाहिँ उहाँ माथि चढी जानुभयो परमेश्वर पिताकोमा। प्रभु म चाहिँ प्राचीन समयमा राजा हारे जस्तो अब म हारेँ, उहाँ राजा, अनि म हारेको राजालाई बन्दी गराएर अनि त्यो जम्मै देशको दामी दामी सबै सुन चाँदी गरगहना सबै बोकेर भनौँ यसरी रथमा यस्तो च्यादरमा राखेर विजय हारेको राजालाई यसो बन्दी बनाएर त अर्को राजा चाहिँ उहाँ चाहिँ अब अगाडि अगाडि मलाई चाहिँ अब यसो बन्दी भएर मेरो देशको जम्मै राम्रो राम्रो कुराहरू चाहिँ उहाँले लगेर खुल्लम खुल्ला प्रदर्शित गर्थे। पुरा सहरको मान्छेहरू चारैतिर आएर हाम्रो राजाले त यस्तो भयङ्कर भयङ्कर कुरा जितेर ल्याएछ अनि यो हारेको राजा रहेछ भनेर प्रदर्शन गरिदिन्थ्यो। त प्रभु यीशु ख्रिस्टले पनि सबै कुरा माथि जितेर उहाँले जे पनि वरदानहरू छ, हामीले अन्य भाषा बोल्छौँ, अगमबानी बोल्छौँ, वचन बाँड्छौँ, यो गर्छौँ, त्यो गर्छौँ, त्यो सबै कुरा माथिबाट परमेश्वरले हामीलाई लुटको माल जस्तो हामीलाई दिनुभएको। आमेन। तर त्यो कुरो जित्नुको लागि, त्यो कुरो हामीले पाउनुको लागि प्रभु चाहिँ कहाँ फेलिनु भयो, कुन दशामा प्रभु जानुभयो? यसै कारण हामीले पाएको वरदानलाई हामीले एकदमै इज्जत, हामीले पाएको बुलाहटलाई एकदम इज्जत गर्नुपर्छ नानीहरू। अनि त्यसको साथमा सबभन्दा ठुलो कुरो क्षमा। परमेश्वरले अनि त्यो क्षमा पनि हामीलाई त्यो लुटको मालमा बाँडिदिनु भएको। वरदान त सबलाई बेग्लै बेग्लै, क्षमा त एक नाप सरी प्रभुले हामीलाई जति चाहिन्छ त्यति दियो क्षमा, जति चाहिन्छ त्यति दियो क्षमा। क्षमाको त सीमै छैन, क्षमामा नै प्रेम आउँछ। त्यसकारण पाप कस्तो, म यो कथा यो वचन पढ्दा कस्तो लाग्यो, 50 रुपियाँ क्षमा दिनु नसकेको बिचरा उसले त उसको पनि त परिवार थियो, लगेर अन्त उसलाई त बाहर 50 रुपियाँ दिन्छ, अहिले घोक्रोमा अठ्याउँदा लगेर हालिदियो। त्यो कुरा राजाकोमा पुग्छ। त्यसपछि राजाले क्षमा दिइसकेको मान्छे, राजाले ऋण सबै नफर्का अब तँलाई क्षमा भयो भने राजालाई फेरि रिस उठ्यो, फेरि त्यहाँ गयो। जुन नापले अरूहरूलाई नाप्छौ हामीलाई त्यही नापले हामीलाई नाप्छ। त्यसकारण यो सबै कुरा चाहिँ हामी पनि युसुफ जस्तो अँगालामा रहौँ, युसुफ जस्तै होइन। अब कस्तो मिठो कुरा हेर्नुहोस् त, त्यो लाल समुद्र पार गर्दाखेरि युसुफले पनि समुद्रमा ब्याप्टिजम लियो, हड्डीले पनि समुद्रमा उसले त्यो केले पनि समुद्रमा ब्याप्टिजम लिइरहेको थियो। त्यो दाजुभाइले कस्तो गरेर एउटै हड्डी नचुरोस्, हामी खाल्टाङ खुल्टुङ भने खाडा खुडुक भएर यो कहाँ कहाँ पुगिन्छ, यहाँबाट खस्छ भनेर कस्तो हिफाजत गरेर लग्यो। हाम्रो पनि हामीले गर्दै गरेको सेवकाई छ, गर्दै गरेको बोध छ, एउटाले अर्कोलाई बडो हिफाजत दिनुपर्छ।
एउटाले अर्कोलाई बहुत एउटै पनि नभाँचोस्, एउटै पनि छरपष्ट नहोस् भनेर सेवकाईलाई पनि आफैले भन्दा अर्कोलाई श्रेष्ठ सम्झेर त्यो सेवकाईलाई हामीले बचाएर लानुपर्छ। किनभने प्रभुको आगमन नजिक छ। अब यो तयारीको समय हो नानीहरू। त्यस कारणले हामी यो वचन राखेर चाहिँ हामी जहिले पनि सब समय पश्चातापी अँगालो मार्नेछौँ। आमेन।